तल्लोपट्टिको दुईवटा एउटा स्टेज छ, एकपट्टि हाम्रो के अरे रञ्जितजीको हाम्रो के अरे क्लास चलिरहेको छ, त्यसलाई पनि खोलेर चाहिँ 2000 जना मान्छे अटाउन सक्छौँ कि भन्ने हो। र यहाँ यो रोडदेखि पारिपट्टि चाहिँ हामीले पार्किङको व्यवस्था गरेका छौँ। त्यहाँ लगभग हामीलाई 2000 जति चाहिँ यहाँ तलदेखि माथिसम्म बाइक चाहिँ अटाउन सक्छ कि भन्ने छ। यो पहिला हाम्रो यो सुदूर पाठा केसरीलाई चाहिँ सबै हामी पार्किङको रूपमा पुरा राखेका छौँ।
बिक्री हुने त किराँती नै हो है। किराँती खानै बिक्री हुन्छ नि त।
त्यो दिनुभएको छ, यसको व्यवस्था हामीले चाहिँ गरेका छौँ।
ढेँडो सेडो मान्छे कसो
जस्तो धरानमा नि अहिले सबैभन्दा समस्या भनेको खानेपानीको।
हजुर हजुर
तपाईँले आयोजना गर्दाखेरि खानेपानी धेरै समस्या छ।
हजुर
यो पानीको व्यवस्था चाहिँ कसरी गर्नुहुन्छ? अहिले हाम्रो 3 दिन 4 दिनमा एक दिन पानी आउँछ होइन, परिवारलाई नपुग्ने अवस्था हुन्छ।
हजुर।
यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ यसलाई चाहिँ?
ट्याङ्कर।
यो पानीको व्यवस्थापनमा चाहिँ जस्तै यो घर बनाइरहँदाखेरि झन्डै 20,000 लिटर जति त्यो ट्याङ्की क्षमता चाहिँ बनाउनु भएको छ। जस्तै अहिले पनि हामीसँग रिसेन्टली पनि 4-5 हजार त स्टोकमा छ। भोलि त्यो सकिँदै गर्दाखेरि हामी ट्याङ्करको माध्यमबाट चाहिँ त्यो पानीलाई फुलफिल गर्ने बाहेक त अन्य उपाय छैन, किनकि अहिले पानी आउन पनि छोडिसकेको स्थिति छ।
कृत्रिम वर्षाको
त्यसमा चाहिँ अब त्यही खरिद गर्ने, चलाउने ट्याङ्करबाट।
बजेट चाहिँ अलिकति बढ्ला त्यसमा। किन्नेमा चाहिँ।
अन्य थप प्रश्न नभए आजको यस कार्यक्रमलाई
होइन, यो यसमा चाहिँ अलिकति यो बजेट चाहिँ कहाँ कहाँबाट जुट्यो त्यो पनि भनिदिँदा अलिक क्लियर।
यहाँहरू बजेट त यो हाम्रो प्राइभेटै हो, प्राइभेट हो,
गोजीको अरे।
आन्तरिक रूपमै जुटाएर गरिरहेको छौँ।
गोजीको।